राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार टुङ्गो लगाए पछाडि तपाईँहरूको असन्तुष्टि देखिएको छ, त्यो के कुरामा हो?
राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा पार्टीको केन्द्रीय समितिले निर्णय गरेर एउटा मापदण्ड बनाएको थियो र त्यही मापदण्ड अनुरूप उम्मेदवारहरूको चयन हुनुपर्छ भन्ने रहने नै भयो। तर उम्मेदवारहरू चयन गर्दाखेरि त्यो मापदण्डमा यथेष्ट ध्यान पुगेन नै र त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा पार्टीको मुख्य नेतृत्वले यस्तो खालको पार्टीको निर्णयहरू गर्दाखेरि सिङ्गो पार्टीको अभिभावकत्व लिनुपर्छ र त्यो अभिभावकत्व लिँदै गर्दाखेरि त्यहाँभित्र पार्टीभित्रका आन्तरिक समूहहरू, यी कुराहरू, सन्तुलनका कुराहरू सामान्य रूपमा स्वाभाविक रूपमा आउने भए। तर मुख्य नेतृत्व नै सिङ्गो पार्टी पङ्क्तिको अभिभावक नभएर त्यहाँभित्रबाट सानो समूहको संरक्षक हुन सिङ्गो पार्टीको अभिभावकत्व ग्रहण गर्न सक्दिनँ भनिसकेपछि पार्टीभित्र न्याय सन्तुलन हुनै सक्दैन। यो पनि सँगै जोडिएर आयो। र तेस्रो अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले यो पटक के कुरामा ध्यान पुर्याउनै पर्ने थियो, हाम्रो सङ्घर्षले अलिकति त सच्यायो। जस्तो नभए नेपाली कङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभाको 10 जना उम्मेदवार चयन गर्दाखेरि करिब करिब त्यो एउटा खालको लडाइँ त्यहाँ नलडिएको भए 10मा 10 जना एउटै समुदायबाट आउने स्थिति बनेको थियो। केही लडाइँले अलिकति भए पनि सच्यायो, एकजना जनजाति एउटा दलितको उम्मेदवारी पार्टीको तर्फबाट भयो। तर अझै पनि त्यहाँभित्र मधेसबाट मधेसी अनुहारकै प्रतिनिधित्व होस् भन्ने हाम्रो चाहना थियो। खास गरिकन दार्चुला लगायतको क्षेत्रको प्रतिनिधित्व हुनुपर्छ यो पटक भन्ने चाहना थियो। अब चाहना भन्दा पनि त्यो आवश्यकता थियो, ती कुराहरूको सम्बोधन हुन सकेन, त्यही कुरामा असहमति हो।
प्रतिनिधि सभामा चुनाव हारेका व्यक्तिलाई राष्ट्रिय सभामा टिकट दियो भनेर पनि तपाईँहरूले चित्त दुखाउनु भयो।
यो विषय पनि सँगसँगै उठेर आउने नै भयो। तर यो एउटा सन्दर्भ कि खास गरिकन कृष्ण सिटौला नेपाली कङ्ग्रेसको तर्फबाट अहिले योपटक राष्ट्रिय सभाको उम्मेदवार हुने कुराको सन्दर्भमा चाहिँ त्यो हामी सबैको लागि एउटा विशिष्ट अवस्था बनेर त्यसलाई हामी सबैले स्वीकार गरेको। त्यो किन रह्यो भने हाम्रो कारण हाम्रो मतले मात्रै हामी राष्ट्रिय सभाको अध्यक्ष जित्न नसक्ने र हामीले मत जोसँग लिनुपर्ने हो, मूलत माओवादी र समाजवादी पार्टी दुइटै पार्टीको तर्फबाट औपचारिक रूपमै नेपाली कङ्ग्रेसलाई यदि तपाईँहरूको उम्मेदवार कृष्ण सिटौला हुनुहुन्छ भने उम्मेदवारको व्यक्तित्व पात्रको कारणले गर्दा हाम्रो दाबी रहन्न र यसमा हामी थप छलफलै गर्दैनौँ। तर कृष्ण सिटौलाभन्दा बाहेक अन्यथा अवस्था रहँदै गर्दा यो कारणले गर्दा खास गरेको माओवादीको मूलत हाम्रो यसमा दाबी रहन्छ, किनकि अलि समय पछाडि संवैधानिक परिषदमा हाम्रो उपस्थिति शून्य हुन्छ भन्ने भइसकेपछि हामी एउटा कस्तो अवस्थामा रह्यौँ भने राष्ट्रिय सभाको अध्यक्ष नेपाली कङ्ग्रेसले प्राप्त गर्ने कुरासँग एउटा व्यक्ति जोडिन आउने अवस्था बन्यो। त्यसैले त्यसलाई अपवादको रूपमा नेपाली कङ्ग्रेस पार्टीभित्र हाम्रो जे जे धारणा रहे तापनि यसलाई सबैले स्वीकार गर्ने र एकमत भएर जाने भन्ने कुरा त्यो सन्दर्भमा चाहिँ हाम्रो बनेको अवस्था रह्यो
त्यसो भए उहाँलाई चाहिँ राष्ट्रिय सभा अध्यक्ष बनाउने गरी राष्ट्रिय सभामा ल्याइएको।
हो।
तपाईँहरूले चाहिँ यस पछाडि असहयोग गरेर जानुहुन्छ कि पार्टीका उम्मेद्वारहरूलाई सहयोग गरेर जानुहुन्छ?
नेपाली कङ्ग्रेस पार्टीभित्र बकाइदासँग हाम्रो आफ्नो निर्णय गर्ने एउटा विधि प्रक्रिया छ होइन। त्यो निर्णय गर्ने विधि प्रक्रियाभित्र रहेर हाम्रो असहमतिहरू हामीले राख्यौँ। अर्को महामन्त्रीले आफ्नो असहमतिहरू बोलेर प्रकट गर्नुभयो, कतिले कुनै उम्मेदवारको बारेमा त्यहाँभित्र राखे। मैले मूलत मेरो असहमति सभापतिकोले पार्टीको अभिभावकत्व नै ग्रहण गर्नु भएन, यसलाई चाहिँ एउटा सानो समूहको संरक्षक जस्तो मात्र हुनुभयो भन्ने मेरो त्यसप्रतिको असहमति रह्यो। तर मैले हिजो आफ्नो असहमति लेख्दाखेरि नै बकाइदासँग यो पार्टीको मैले आफ्नो असहमति राखेँ, पार्टीले निर्णय गर्यो, मेरो असहमति रहँदा रहँदै बहुमतले निर्णय गरिसकेपछि त्यो निर्णयलाई मैले मान्नुपर्छ र त्यो निर्णयलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा मेरो 100% संलग्नता रहन्छ भनेर हिजोको मेरो आफ्नो फरक मतमा राखेको छु र त्यो एउटा जिम्मेवार कार्यकर्ताको त्यो जिम्मेवारी पनि हो।
तर नेपाली कांग्रेसमा यस्तो त सधैँ नै भइरहेको छ होइन?
यसलाई यसरी हेर्छु म, मलाई लागेका मेरा आफ्ना फरक मतहरू, फरक धारणाहरू मैले विधिसम्मत ढङ्गले पार्टीभित्र राखेँ भने पार्टीको यो फरक मत पनि छ भन्ने विषय पार्टी पङ्क्तिभित्र छलफलको विषय हुन्छ र कुनै बेला त्यो नै मूल मत बन्ला, अल्टरनेटिभ विचारहरू छ भन्ने कुरा रहला। त्यसलाई मैले लुकाउने, त्यसलाई मैले दबाउने र त्यस पछाडि मैले निर्णय कार्यान्वयन गर्ने कुरामा चाहिँ मैले बदनियत राख्ने भन्दा त मेरो आफ्नो मतहरू फरक छन् भने फरक मत मैले त्यहीँभित्र राखेँ, त्यहाँ छलफल भयो, त्यसलाई नोट गराएँ, त्यसपछि पार्टीको निर्णयलाई कार्यान्वयनमा लिएर जाने कुराको सन्दर्भमा चाहिँ जाने कुरा चाहिँ अन्तर्पार्टी लोकतन्त्रको हिसाबले पनि अरूभन्दा त यही ठिक हो जस्तो लाग्छ मलाई त।